साथीहरू, आज म तपाईलाई गुगल अर्थ प्रो र ग्लोबल म्यापरको युज गरेर कुनै पनि रियल लोकेसनको हामीलाई चाहिँ सर्वे भएन भने चाहिँ गुगल म्यापको युज गरेर कसरी त्यहाँको पोइन्ट चाहिँ एक्सपोर्ट गर्ने, त्यहाँको त्यस ठाउँको रियल टेराइन चाहिँ कसरी जेनेरेट गर्ने भनेर चाहिँ तपाईलाई म यहाँ देखाउन गइरहेको छु। सबैभन्दा पहिला त हामीलाई टेराइन जेनेरेट गर्नको लागि हामीलाई त्यो ठाउँको डाटा चाहिन्छ, जस्तै नर्थिङ, इस्टिङ अनि एलिभेसन, यो तिनवटा डाटा चाहिन्छ। सो त्यो डाटा निकाल्नु हामी निकाल्छौँ यसबाट। साथसाथै हामीले सिधै ग्लोबल म्यापरको युज गरेर कन्टुरहरू पनि सिधै हामीले अटोक्याडमा कसरी गर्ने भनेर चाहिँ यहाँनिर म तपाईँलाई सिकाउँछु। सो फर्स्ट अफ अल म तपाईँलाई चाहिँ गर्न गइरहेको एउटा ठाउँ छ, त्यो ठाउँको चाहिँ तपाईँलाई म लिएर जान्छु। यहाँनिर मैले यहाँनिर कोअर्डिनेटहरू होइन, यहाँनिर यो नेपालकै कुनै ठाउँको चाहिँ म्याग्दी जिल्लातिरको यहाँनिरको मलाई चाहिँ अहिले कन्टुर चाहियो, यहाँनिरको मलाई चाहिँ डाटाहरू चाहियो, जुन डाटा चाहिँ युज गरेर मैले चाहिँ ल्यान्डस्केप टेराइन मोडलिङ चाहिँ टेराइन चाहिँ बनाउन सकौँ र रियल 3D model चाहिँ बनाउन देखाउन सकौँ। सो त्यसको लागि मलाई सबैभन्दा पहिला त डाटा चाहिन्छ, सर्वे डाटा चाहिन्छ। यहाँ गएर सर्वे गरेर ल्याउने सम्भव छैन अहिले, किनभने त्यहाँनिर टाइम पनि लाग्छ र अलिकति हामीलाई कस्ट पनि महँगो लाग्ने भएको कारणले गर्दा हामीलाई चाहिँ जस्ट 3Dमा चाहिँ भिजुअलाइज गर्नको लागि 3D terrain चाहिँ जेनेरेट गर्नुपर्नेछ। त्यसको लागि यो एरियाको मलाई डाटा कोअर्डिनेट चाहिँ चाहिन्छ, जस्तै नर्थिङ, इस्टिङ र एलिभेसन, या यो ठाउँको मलाई कन्टुर चाहिँ चाहिन्छ। सो त्यसको लागि मैले ग्लोबल म्यापर भन्ने एउटा अर्को सफ्टवेयर छ, त्यसको युज गरेर चाहिँ मैले त्यहाँबाट कन्टुर जेनेरेट गर्छु या XYZ data चाहिँ एक्सपोर्ट गर्छु। त्यसको लागि मैले यहाँनिर एउटा रेक्टेङ्गल तान्छु, मैले पोलिगन तान्छु होइन। मलाई चाहिँ यहाँदेखि यो पोइन्ट चाहिँ मलाई यो पोलिगन भनेको पोलिगन फर कन्टुर भनेर मैले यसलाई सेभ गर्छु। ओके, मलाई यो सेतो पोलिगनभित्रको चाहिँ कन्टुर चाहियो भने मैले यहाँनिर पोलिगन फर कन्टुर भनेर चाहिँ सेभ गरिसकेको छु होइन। ओके, मैले त्यहाँनिर त्यो सेभ गरिसकेको छु। मलाई यसलाई राइट क्लिक गरेर सेभ प्लेस एज गरेर चाहिँ मैले KMZ फाइलमा सेभ गर्छु। अहिले पोली फर कन्टुर भनेर KMZ फाइलमा मैले यहाँनिर सेभ गर्छु। मेरो यो डाउनलोडमा सेभ भएको छ। ओके, मेरो यहाँनिर यो सेभ भइसकेको छ। मैले अब ग्लोबल म्यापर भन्ने यो यस्तै एउटा सफ्टवेयर छ, त्यसलाई चाहिँ ओपन गर्छु। ल, मेरो यो यहाँनिर ग्लोबल म्यापर भर्जन 20 2020 चाहिँ यो लेटेस्ट भर्जन हो। मेरो यो खुलिसकेको छ। यो ग्लोबल म्यापरलाई कसरी इन्स्टल गर्ने, कसरी डाउनलोड गर्ने र कसरी क्र्याक गर्ने भन्ने चाहिँ मैले भिडियो बनाइराखिसकेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। यो ग्लोबल म्यापर सफ्टवेयर भनेको कुनै पनि इन्जिनियरहरूलाई जो चाहिँ गुगल डाटासँग, जो चाहिँ कोअर्डिनेट डाटासँग चाहिँ काम गर्नुहुन्छ, उहाँको लागि एकदम महत्त्वपूर्ण सफ्टवेयर हो। यसबाट हामीले विभिन्न किसिमको वाटर सेड म्यानेजमेन्टहरू पनि गर्न सक्छौँ हैन। हामीले चाहिँ विभिन्न किसिमका कन्टुरहरू जस्तो जेनेरेट गर्नेदेखि लिएर विभिन्न किसिमका हामीले जियोलोजी सम्बन्धी, जियो इन्फर्मेसन सम्बन्धी चाहिँ एनालाइसिस गर्न सक्छौँ। सो म यहाँनिर यो खोलिसकेपछि मैले ओपन डाटा गर्छु। ओपन डाटा गरेर मैले डाउनलोडमा यहाँनिर चाहिँ पोली फर कन्टुर भनेर चाहिँ केएमजेड फाइल सेभ गरेको थिएँ, त्यसलाई ओपन गर्छु। यहाँनिर मेरो त्यो पोली लाइन चाहिँ इम्पोर्ट भइसकेको छ हैन। मैले यहाँनिर इम्पोर्ट भइसकेको फाइल भइसकेको छ। यहाँनिर मैले अबको स्टेपमा चाहिँ के गर्छु भने फाइलमा गएर डाउनलोड अनलाइन इमेजरी टोपो भनेर यहाँनिर एउटा अप्सन छ, यसमा क्लिक गर्छु। यसको लागि तपाईँहरूलाई नेट चाहिन्छ। नेट चाहियो भने तपाईँलाई चाहिँ रियल टाइम यसले चाहिँ इमेजरी एसटिआरएम ऊहरू चाहिँ गर्छ। मैले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। आस्टर जिडिइएम वर्ल्ड वाइड गरे नि हुन्छ, एसआरटिएम वर्ल्ड वाइड एलिभेसन गरे। एसआरटिएम भनेको चाहिँ स्ट्यान्डर्ड हो। हामीले जिआइएसहरू क्युजिएस चलाउँदाखेरि पनि एसआरटिएमको नै डाटाहरू नै युज गर्नु भएको कारणले गर्दा मैले यहाँनिर एसआरटिएम चाहिँ युज गर्छु र सिलेक्ट गर्छु र कनेक्ट गर्छु। ल हेर्नुहोस् त, यहाँनिर मेरो रियल जुन लोकेसन मैले गुगल म्यापबाट तानेको थिएँ त्यहाँनिरको एसआरटिएम चाहिँ वर्ल्ड वाइड एलिभेसन सहितको यो एउटा ट्रेन चाहिँ देखिसकेको छ। अब मैले के गर्छु भने कन्टुर जेनेरेट गर्नको लागि यहाँनिर कन्टुर जेनेरेसन गर्नको लागि यहाँनिर मैले कन्टुर जेनेरेट भन्ने चाहिँ एउटा सफ्टवेयर छ, अप्सन छ। यहाँनिर कहाँ छ, क्रिएट कन्टुर भन्ने छ यहाँनिर। र तपाईँले यहाँनिर एनालाइसिसमा गएर क्रिएट कन्टुर गर्दा नि हुन्छ, यहाँनिर जेनेरेट कन्टुर गर्दा नि हुन्छ र यहाँबाट क्रिएट कन्टुर गर्दा नि। मैले यहाँनिरबाट जेनेरेट कन्टुर गर्छु, फ्रम ट्रेन ग्रिड भनेको छ। यहाँनिर तपाईँलाई विभिन्न किसिमको अप्सनहरू आउँछ। कन्टुर इन्टरभल मलाई चाहिँ 5 मिटर राख्छु, माइनर कन्टुर 1 मिटर, मेजर कन्टुर चाहिँ 5-5 मिटरको इन्टरभलमा राख्छु। अरू तपाईँले के चेन्ज गर्नु पर्दैन, यहाँ मिटर लिएर राख्नु पऱ्यो। यहाँनिर स्मुथ कन्टुर लाइनमा टिक लाउनु पऱ्यो होइन। त्यसपछि तपाईँले यहाँनिर केही गर्नु पर्दैन, थिङ्स टाइलिङ्समा पनि केही गर्नु पर्दैन, no tiling. So contour bond भन्छ। यहाँनिर गएर तपाईँले चाहिँ ड्र बक्समा जानुपर्ने हुन्छ। अल डाटा भिजिबल गऱ्यो भने यहाँनिर तपाईँको विन्डोमा जति देखेको छ त्यतिमा चाहिँ कन्टुर जेनेरेट हुन्छ भने ल्याटिच्युड लङ्गिच्युड भने चाहिँ हामीले दिनुपर्ने हुन्छ, कतिदेखि कति ल्याटिच्युडसम्म हामी चाहिँ कन्टुर जेनेरेट गर्ने भनेर। अरू अरू यस्तै यस्तै अप्सनहरू छ। सो मैले चाहिँ ड्र अ बक्सबाट मलाई कति चाहिएको छ त, मेरो कालो लाइनले देखेको छ, अलिक राम्रोसँग देखेको छैन यहाँनिर होइन। मलाई जति चाहिन्छ त्यति चाहिँ मैले कन्टुर जेनेरेट गर्छु। सो मलाई अहिले यहाँनिर यो कुल लाइनभित्रको चाहिँ कन्टुर जेनेरेट गर्नुपर्छ। सो मैले यहाँनिर क्लिक गरेर ओके गर्छु। यहाँनिर मेरो कन्टुर जेनेरेटिङ भइरहेको छ। हेर्नुहोस् त, मेरो यहाँनिर कन्टुर जेनेरेट भइसकेको छ है। मैले सिलेक्ट गरेको उस बक्सभित्रको कन्टुर जेनेरेट भइसकेको छ। सो मैले अब यो कन्टुरलाई चाहिँ सिधै अटोक्याडमा एक्सपोर्ट गर्न पनि सक्छु र यी डाटाहरूलाई मैले एक्सेलमा, सिएसभी फाइलमा या अरू विभिन्न किसिमका फाइलहरूमा पनि एक्सपोर्ट गर्न सक्छु। मैले एक्सपोर्ट गर्नको लागि फाइलमा जान्छु र एक्सपोर्टमा गएर यहाँनिर तपाईँहरूको एक्सपोर्ट भेक्टर लिडार फर्मेट भन्ने छ, यहाँनिर जानुपर्छ। अरू विभिन्न किसिमका फर्मेटहरूमा यसरी पिडिएफ फर्मेटमा होइन, गुगल म्याप, मोबाइल, अरू अरू फर्मेटमा, क्लाउड फर्मेटमा पनि हामीले चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। सो मलाई चाहिँ अटोक्याड डिडब्लुजी फाइलमा एक्सपोर्ट गर्नुपर्ने छ। So export vector lidar format select गर्छु। यहाँनिर मेरो डिजिएन भनेको छ, यो पनि फाइल फर्मेट हो। यहाँनिर डिडब्लुजी भनेको हाम्रो ड्रइङ फर्मेट होइन। यहाँ विभिन्न किसिमको फर्मेट धेरै छन्। यसमा यो एकदम धेरै भेराइटीले एक्सेप्ट गर्ने फर्मेटहरू एक्सेप्ट गर्ने भएको कारणले गर्दा यहाँ धेरै छन्। पिडिएफ फर्मेटहरू छ यहाँनिर होइन, एक्सवाइजेड फर्मेटहरू छ, डाटाहरू, त्यो भनेको टेस्ट एक्सेल फाइलहरू हो। सो मैले ड्रइङ फाइलमा लान्छु, यहाँनिर डिडब्लुजी सिलेक्ट गरेँ र ओके गर्छु। यहाँनिर तपाईँहरूलाई केही पनि गर्नु पर्दैन, यहाँनिर सेटिङहरू हो। सो टाइलिङमा पनि नो टाइलिङ अघि जस्तै हो, केही गर्नु पर्दैन। यहाँनिर पनि अघि जस्तै सेम हो र मैले ड्र्याग बक्स गर्छु। मलाई यहाँनिरदेखि यहाँनिर कन्ट्रोल चाहिएको, सो यति सिलेक्ट गर्छु र ओके गर्छु र मैले ओके गर्छु। अब मलाई डाटा सेभ गर्नलाई भनिरहेको छ। यहाँनिर चाहिँ मैले अघि जस्तै पोली कन्टुर भनेर मैले सेभ गर्छु। ओके, डिटेल्स फाइलमा। ओके, मेरो यहाँनिर ड्रइङ फाइलमा चाहिँ यो कन्टुर चाहिँ एक्सपोर्ट भइसकेको छ। ल हेर्नुहोस् है, म तपाईँलाई डाउनलोडमा पोली कन्टुर भनेर यहाँनिर अटोक्याड फाइलमा एक्सपोर्ट भइसकेको छ। सो म यसलाई खोल्छु। मैले यहाँनिर यसलाई देखिनुको लागि जुम एक्सटेन्ड गर्छु, zoom enter, Z enter, E enter गर्दाखेरि मेरो जुम एक्सटेन्ड भयो। ल हेर्नुहोस् त कति राम्रो कन्टुरहरू चाहिँ चिटिक्क परेको, यस्तो राम्रो कन्टुरहरू चाहिँ मेरो एक्सपोर्ट भइसकेको छ हैन। अब यसलाई 3D मा हेर्दाखेरि तपाईको कस्तो जेड एक्सटेन्ड गर्दाखेरि ल हेर्नुहोस्, यसरी हामीले चाहिँ डाटा एक्सपोर्ट गर्न सक्छौँ। र यसै गरी यी डाटाहरूलाई चाहिँ मलाई चाहिँ अर्को CSV फाइलमा चाहिँ फर्मेटमा चाहियो, मलाई चाहिँ एक्सेल फर्मेटमा चाहियो भने मैले फेरि एक्सपोर्टमा गएर भेक्टर लिडारमा गएर के गर्छु भनेपछि ड्रइङको लागि चाहिँ CSV भन्ने एउटा यहाँनिर फाइल फर्मेट छ। हामीले केएमजेडमा सिधै गरेर हामीले गुगलमा इम्पोर्ट पनि गर्न सक्छौँ। जस्तै म तपाईँहरूलाई एउटा केएमजेडमा पनि सेभ गरेर देखाउँछु। एक्सपोर्ट बाउन्ड्री मैले सिलेक्ट गर्छु, बक्स फेरि अघि जस्तै यहाँनिर ओके गरेर मैले सेभ गर्छु है। KMZ file poly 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 for poly KMZ भनेर मैले केएमजेड फाइलमा सेभ गरेँ है। त्यसै गरी मैले यहाँनिर डाटालाई एक्सपोर्टमा गएर भेक्टर लिडारमा गएर मैले यसलाई CSV फाइलमा पनि एक्सपोर्ट गर्छु। यहाँनिर CSV file होला, कता छ, यहाँनिर CSV file छ र मैले गरेर फेरि ड्र बक्स गरेर मैले यतिको डाटा चाहिँ मलाई CSV file फर्मेटमा चाहियो भने मैले यहाँनिर पोली CSV data चाहिँ सेभ गर्छु। ओके, यहाँनिर पोइन्ट फिचर चाहिँ डाटा भएको छैन भनेको छ, त्यसको लागि अर्को प्रोसेस गर्नुपर्ने हुन्छ, किनभने हामीले सिधै त्यहाँनिर पोलिगन लेयर चाहिँ कन्ट्रोल जेनेरेट गरेको कारणले गर्दा यहाँनिर पोइन्टहरू चाहिँ आएको छैन। म तपाईँलाई अर्को भिडियोमा चाहिँ त्यो कसरी चाहिँ पोइन्टहरू गुगल म्यापको कसबाट कसरी सर्वे पोइन्ट जस्तै रियल पोइन्टहरू चाहिँ हामीले CSV फाइलमा गर्ने भनेर चाहिँ सिकाउनेछु। ल म अब तपाईँलाई गुगलमा यहाँनिरको पोइन्ट मैले तानेको थिएँ केएमजेड फाइलमा, त्यो चाहिँ यहीँनिरको हो कि होइन, एक्ज्याक्ट आयो कि आएन भनेर चाहिँ चेक गर्नको लागि तपाईँलाई फेरि मैले त्यो केएमजेड फाइल पनि तानेको थिएँ, त्यो फाइललाई इम्पोर्ट गरेर देखाउँछु। यहाँनिर केएमजेड फाइल अल फाइल गर्छु र यहाँनिर यो पोली केएमजेड भनेर मैले अघि भर्खरै एक्सपोर्ट गरेको थिएँ उता ग्लोबल म्यापर सफ्टवेयरबाट। सो त्यसलाई मैले गुगलमा फेरि इम्पोर्ट गर्छु। ल हेर्नुहोस् त कस्तो ठ्याक्कै भनेकै ठाउँमा कन्ट्रोलहरू यसरी सही रहेछ भन्ने कुरा चाहिँ हामीलाई चेक गर्न सजिलो भयो। ल हेर्नुहोस् त डाँडा जस्तो छ सेम चाहिँ कन्ट्रोलहरू चिटिक्क बनेर हामीलाई आएको छ। यसरी चाहिँ हामीले कुनै पनि गुगलमा रियल लोकेसनको कन्टुर जेनेरेट गर्न सक्छौँ। त्यहाँको चाहिँ XYZ coordinate डाटाहरू चाहिँ हामीले एक्सपोर्ट गरेर त्यसलाई विभिन्न किसिमको अरू सफ्टवेयरमा युज गर्न सक्छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो? तपाईँलाई राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यस्तै यस्तै अरू भिडियोहरू चाहिँ तपाईँहरू हेर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। Thank you, thank you.